बेल्टा कता खानु, कता खानु छ, कता पिउनु छ। छोराबरी एकातिर छन्, भले कोही गाउँघर छ केटा टिहार सब फालिदिए, बाहिर फालिदिए, सामान सामान जति आउनु त्यसो थुन्किआएका छन्। उही वहाँबाट अर्का छोराले फोन गर्छ, अर्का छोराले फोन
सबै छोराहरूलाई खबर गर्नुभयो?
खबर गरेको छ।
अनि के भन्नुहुन्छ उहाँहरू?
साइलो वहाँ काट्नु नुनु गाडी लाग्यो, 3-4 दिन भएको गाडी जुम भइरहेको छन् भन्छ भोलि।
खासै यहाँबाट त्यो रोड त्यहाँबाट जाने रोड होइन। यो तल यत्रो बस्ती बसिएको छ, तल यस्तो जोखिममा छ, नत्र यो पुर्खादेखि बसेको बस्ती हो। यो यहाँ त्यो सडकमाथि काटेर जोखिममा पारेको कारणले यो आयो।
माथिबाट पहिरो आइरहेको थियो अनि तपाईँ कसरी बाँच्नुभयो त अनि?
ए बाहिर मान्छे चिच्याउनु लाग्यो अनि बाहिर हेर्दाखेरि उहाँबाट आयो।
तपाईँ आफै देख्नु भएको थियो आउँदाखेरि?
आफैले देखेँ, आफूले कला हालेर बाहिर आएर देखेँ। पछि बोले दाँतै निक्लेर देखेँ, तपाईँ निक्लेँ।
तपाईँ एक्लै हुनुहुन्थ्यो कि तपाईँसँग तपाईँको छोराहरू, बुहारीहरू?
एउटा नाति थियो सानो,
सानो नाति थियो होइन, त्यसलाई कसरी बचाउनु भयो त तपाईँ?
बोले काखमा चेपी।
टोटलै बस्ती नै दलितकै बस्ती हो होइन।
हजुर,
हामीले अब यो गर्नु लाग्यौँ, रोड लिँदाखेरि मुद्दा गर्न धेरै प्रक्रिया गऱ्यौँ, यताउता गऱ्यौँ। अब दलितमा हेर्ने सेप्ने धेरै खोजेका हुन्। अब अहिले जुन उस्तै परिआयो।
क्षति भन्ने त खासै अब घरकै हो, घरकै क्षति हो।
घरकै
तर बाख्रा यो एक दुईवटा बाख्रा मरे, तर दुईवटा चाहिँ घाइते छन्।
गत शनिबार भेरी नगरपालिका 2 रिसाङ तेलिङ्गे पोखरा सडकको बाँसपानी मोड नजिकै अविरल वर्षातका कारण पहिरो गएको थियो। सडकबाट 300 मिटर खसेको पहिरोबाट 35 घर परिवार विस्थापित भएका छन् भने 3 घर पूर्ण रूपमा क्षति भएका छन्। पूर्वाधार कार्यालय जाजरकोटद्वारा निर्माणाधीन सडकको जिरो पोइन्टबाट पहिरो खस्दा बस्ती नै खोलामा परिणत भएको छ। स्थानीयहरूले पहिरो आउने भन्दै प्रहरीमा उजुरी समेत दिएको समितिले आफू खुसी सडक निर्माण गरेको स्थानीय शेरबहादुर कामीको आरोप रहेको छ।
यो जानकारी सर यस्तो भयो कि रात लगभग साँझ 4:30 बजीतिर यो 81 माथिबाट पहिरो आयो। यो पहिरो आउनको खास कारण के रहेछ भने यहाँको उपभोक्ता समितिले यहाँको स्थानीय मान्छेहरूले भनेको नमानेर यो खासै यहाँबाट त्यो रोड त्यहाँबाट जाने रोड होइन। यो तल यत्रो बस्ती बसिएको छ, तल यस्तो जोखिममा छ, नत्र यो पुर्खादेखि बसेको बस्ती हो। यो यहाँ त्यो सडकमाथि काटेर जोखिममा पारेको कारणले यो आएको हो सर। यहाँ किनभने कति गाईहरू हेर्नुहोस्, गाई बगायो, कति गाई मरे, माथि बाख्रा मरे, यत्रो घर क्षति भयो, दुनियाँभरको भयो। यहाँ हालेको बिसी नै बग्यो, हाम्रो अब 400-500 ब्रोइलरै मरे। अब यो खासै भन्ने हो भनेपछि यो क्षति भएको कारणले, यो सडकले कारणले गर्दाखेरि क्षति भएको हो सर।
सडकको कारणले भयो है।
हजुर, यो सडकको कारणले क्षति भयो, नत्र आउँदैन थियो। यो धेरै पुर्खादेखि बसेको बस्ती हो यो। हामीले पनि तिनी समितिलाई भनेको थियो यसरी तपाईँहरू सडक नकाटिदिनुहोस्, यसलाई बरु कहीँ अलि अर्को ठाउँबाट लैजाउँ भन्दाखेरि उहाँले जबरजस्तीको साथ लिनुभयो र फेरि ल्याएर पनि अस्ति भर्खरै यत्रो पानी आएछ, अब यो असारको मौसम त असारको महिनामा यत्रो पानी आएछ, उताबाट फेरि त्यो डोजर ल्याएर त्यो जहाँको माटो पनि ल्याएर फेरि त्यहीँ फालिदिनु भयो उहाँहरूले। त त्यो कारणले गर्दाखेरि यो माथिबाट ठुलै क्षति भएर आयो सर। यहाँको ठुलो मानवीय क्षति अब भएन, सुकर भयो, यो सबभन्दा अब मानवीय क्षति भएन, अरू साह्रै क्षति यहाँ त ठुलो क्षति भयो सर।
अनि तपाईँको घर?
मेरो घर त अब यही 2 नम्बर पर्छ, भेरी नगरपालिका 2 पर्छ। मेरो अलि माथि पोखरा पर्छ। यो मेरो दिदी भिनाजुको घर हो, यो भान्जोको घर हो, त्यो पनि भान्जोको, यो दिदीको घर हो। मैले पनि यहीँ ब्रोइलर पाल्ने लगाएको थिएँ सर। मेरा पनि ब्रोइलर 400 ब्रोइलर मरे, मेरा पनि त्यो लापत्तै एउटा उयो छैन ब्रोइलर सर, कता कहाँ 3-4वटा निकालेर राखेका छौँ। सरहरूलाई पनि देखाउँ हामीले तिनी ब्रोइलर होइन। मेरा पनि 2.5-3 लाखको ब्रोइलर थिए सर। मेरो जुन ठुलै क्षति भयो, मेरो जुन 5-6 लाखको मेरो क्षति पनि मेरो पनि भयो सर। अब के भनिसकिन्छ र, यो नगर्दै हुन्थ्यो यस भनौँ, अब स्थानीय सरकारले भनौँ यो काम नगर्दै हुन्थ्यो। यसलाई साँच्चीकै भन्यो भने विकास नगर्ने भन्ने कुरो होइन, विकास एउटा टाइममा गर्ने। विकास कसरी टाइममा गर्ने भन्दा यो कार्तिक मङ्सिरतिर गर्ने काम हो। कार्तिक मङ्सिरतिर गरिदिएको भए त्यो माटो जामिन्छ, किनभने बान्डो लाइन्छ, तल जोखिम छ भने त्यसलाई जाली हालेर हुन्छ या मिस्त्री वाल लगाएर हुन्छ, त्यसलाई रोकेर हुन्छ, अलि थोरै काटेर हुन्छ त्यसलाई। त्यसरी गरिदिएको भए यत्रो क्षति हुँदैन थियो। अब कहीँ विकास छ त कहीँ विनाश छ, तर विनाश भएर विकास गर्नको उचित पनि छैन मेरो विचारबाट।
अन्त्यमा तपाईँको नाम भन्नु।
मेरो नाम शेरबहादुर कामी हो। अब यो सरकारले व्यवस्था गरिदिनु पर्यो। राहत क्षति अब कसरी गरिदिने? यो चुनी मौसम आएको छ हेर्नुहोस्, यत्रो बर्खाको समय छ। यहाँ एकजना बिरामी कस्तो हुनुहुन्छ भने अक्सिजन बिना बाँच्नै सक्नु भएको छैन। मेरो भिनाजुको पोहोर काठमाडौँबाट ल्याएको सिलिन्डर छ, ठुलो सिलिन्डर छ, 1.5-2 लाख हालेरको त्यो सिलिन्डर छ। उहाँले 24 घन्टा त्यो लगाइरहनुपर्छ।
त्यो नलगाए उहाँ बाँच्नेको स्थिति छैन। अब कहाँ गएर लगाउने, कहाँ बसेर गर्ने, यत्रो परिवार कहाँ बस्ने हुन्, को ठाउँमा गएर बस्ने हुन्? अब यत्रो परिवार छ हेर्नु, 4-5 घरको परिवार, 4-5 के लगभग त अब 6-7 घरको परिवार छ। यो परिवार बस्ने कहीँ सरकारले एकदम तत्कालभन्दा तत्काल उपलब्ध गरिदिएको भए हामी त्यसैमा अब के गरी सन्तुष्टि अलि हुने थियौँ। नत्र भने हामीलाई ठुलो क्षति छ। बस्ने कहाँ हो, यो चुनी झरीमा बच्चाहरू छन्, यिनी बच्चा बच्ची कहाँ लिएर बस्ने, गाई बस्तु छन्। हामी त जिम्मेदारको मान्छे हो, गाई छन्, बाख्रा छन्, चल्ला छन्, कुखुरा छन्, हरेक छन् सर। यसलाई हजुरहरूले पनि केही न केही छिटोभन्दा छिटो पहल गरिदिएको भए हामी त्यसैमा।
त्यो बोलिरहेको पीडा त छ त।
सुन्नु,
हिजो हाम्रो के भएको थियो भने हामी अर्कै प्लानमा थियौँ त हिजो।
पहिले तपाईँले बिगारिदिनु भयो क्या, यो रोड खन्दाखेरि बिगारिदिनु भयो नि तपाईँले।
सुन्नु,
अब म छँदैछु भन्नुभयो उतिखेर कि खन्नु हामीले गरे हौँ कि होइन
हिजो हामी बडालेकमा सम्भाव्यता त्यहाँमा त हेलिकप्टर थिएन भाइ, आउनु पर्थ्यो, बाटाघाटा सबै ब्लक थिए,
त्यही बेला अनि खै त यस्तो उतिखेर ढुङ्गा ढुङ्गा खोज्ने भन्नुभयो, पहिरो पनि रोक्ने भन्नुभयो, अहिले खै अनि किन आयो त?
रोकेकै हो नि। तपाईँको यो यस्तो छ, एकछिन जेठमा तपाईँको 2000 जेठ त्यो प्रमुख प्रशासकीय जस्तो अधिकृत लगायतको हाम्रो टिम बसेर तपाईँको यहाँ प्राविधिक ल्याएर एउटा वृहत जलाधारमा यसको कार्यक्रम फिक्स भइसकेको छ। अनि आजको भोलि गर भनेपछि त्यो कसले गर्न सक्छ? त्यो कुरा अहिलेको अहिले गर्न चाहिँ जुनसुकै मान्छे आउन सक्दैन। हामीले यसलाई ठुलो प्लानमा बनाएको छौँ, यहाँ बस्न आवश्यक एकदम जोखिम छ भनेर सम्झाइ बुझाइ गएको छु त म त, होइन?
ए बच्चा खुट्टा काटिने त्यहाँ नगरेन बाबु। के हुन्छ खुट्टा काटिने
कहाँ बस्ने दाइ, कहाँ बस्ने हामीहरू?
अब यस्तो गर्नु पर्यो, एउटा समस्या के हो भने तिमीहरू अहिले टेनलमा बस्ने अथवा के गर्ने
अनि घर त खोज्नै पर्यो त।
के भन्छ व्यवस्था गर्नुपर्छ।
त्यसको विषयमा पनि हामी सोच्दैछौँ। त्यो तिमीहरूले फोन गर्नुभन्दा हामीले हिजो मेयर साहबसँग पनि कुरा भइसकेको छ कि त्यो फोन गर्दाखेरि हामी उहाँथ्यौँ माथि बडा लेख्थ्यौँ, हामी 4:45 बजे ठ्याक्कै तपाईँको सुरु गरेर आएको थियौँ कि
हो।
फोन लाग्यो नि त्यतिखेर
होइन। अनि त्यसपछि त्यो भइसकेपछि अब बिहान आउने कुरा थियो, बिहान तपाईँको फेरि यहाँ तल बटा बिताएर छन्, त्यहाँबाट तल झरीको, अनि हिजो साँझ थप आयो यहाँ त पुलिसहरू सबै कुरा हामीले प्रशासनबाट प्रहरी सरहरी सबै मेयर साहबहरू लगायतको टिमले पुलिस पठाइदियो।
बिहान लगभग 9-10 बजीतिर आउँछ।
अनि त्यो भइसकेपछि यहाँ अब क्षतिको कुरामा हामीले गर्ने भनेको कुरा सुन्नु न,
पुलिस भन्ने हिजो एउटा कुरा कसरी आयो भनेपछि हेरफेरको लागि मात्रै आयो। उद्धार टोली त अहिले आउँछ। के हो तपाईँको?
अहिले भर्खर 10 बजीतिर आयो।
तपाईँले पनि
होइन त्यस्तो त नहोला,
न अहिले भर्खर सबैलाई थाहा छ, अहिले भर्खर आयो।
बुझ्नु पर्यो, उद्धार टोली अहिले आयो हो।
हिजै हामीले पठाएको थियौँ।
सबैले देखेको छ, अहिले भर्खर ल्यायो।
यसमा उहाँहरूले के गर्नुभयो, मैले तपाईँले फोन हुन बित्तिकै मैले पुलिस कहाँ त्यहाँ
हजुरको कमजोरी हो त, फोनबाटै पनि भन्न सक्नुहुन्छ नि त एउटा कुरा।
भने
अब यहाँ बाख्रा तान्ने यताउता तान्ने सबै गाउँले गर्थे। अब पुलिस त्यही बेला फोन गरेको, खै त एउटा बाख्रा
ल सुन्नुहोस्,
उद्धार
तान्ने
एउटा मानौँ होइन क्या हजुरलाई भन्ने कुरा, अहिले मान्छे मर्थ्यो हो कि नै?
हामीले खलाङ गएको तपाईँको ठाडीको लास 3 दिनपछि पनि 5 दिनसम्म उद्धार गरे हो नि त, होइन?
हिजो मान्छे मर्थ्यो क्या, त्यही त 5 दिनसम्म उद्धार गर्नुभयो, तर तपाईँले
त्यहाँ मान्छे मरेको थियो, तर यहाँ तपाईँ हामी केही भएनौँ, राम्रै कुरा भयो। अब यस्ता घटनाहरू हुन्छन् होइन, योभन्दा कस्ता कस्ता घटना छन्। त्यसैले के हो भने आगामी
यो हुन्छन् भन्दा पनि यो बनाए जस्तो लाग्छ कि जो जहाँसम्म प्राविधिक इस्टिमेटै छैन होइन, त्यो बाटोमा मनमानी तरिकाले खनिन्छ क्या।
बनाएकै हो।
हेर्नु, यो त सरासर देखेर या यो बस्ती जोखिममा छ भन्ने कुरा हुँदा हुँदै पनि
डबल मोरको माटो चाहिँ त्यहीँ उहाँ फाले यही खोलामा।
अब त्यसको लागि हामी प्रतिकार जाँदा जाँदै पनि हजुरले जिम्मा लिनुभयो अरे भन्ने कुरा आयो
नभए हामी भ्याक्कै छोड्ने थियौँ त्यहाँ।
यस्तो जिम्मा मैले ठ्याक्कै जिम्मा लग्या होइन।
होइन।
तपाईँ के हो भने यसको रोकथामको विषयमा
अब हामीले फेरि विश्वास कसलाई गर्ने, अब वडा अध्यक्ष बाहेकको विश्वास कसलाई गर्ने?
यहाँको पीडितहरूको भनाइ त्यही छ त, तपाईँले त आफै जिम्मा लिन्छु भन्नुभएको थियो र त।
त्यस्तो केही पनि भएको छैन, त्यस्तो भएन।
उहाँहरू त्यही भन्नुहुन्छ, सुन्नुहोस्।
उहाँहरूले भनेर के गर्ने, हामी मेयर साहबहरू लगायतको यो बाटाको विषयमा पनि स्थानीय सरकार टोटल नगर प्रमुख लगायतको टिमले हामीले के भन्यो भने त्यहाँ अलि जोखिम छ, त्यसलाई विशेष जलाधारको त्यो उहाँबाट बोलाएर तपाईँ प्राविधिक मूल्याङ्कन गरेर लगेछ अहिले गरे।
अँ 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 उम्,
त्यसैले के हो भने हामी स्थानीय सरकारको प्रमुख, उहाँको म आफ्नो सदस्य कार्यपालिकाको त्यो नाताले पनि यहाँहरूलाई हामीले जोखिममा पार्दै कहाँ लिने हो र त्यो?
उम्, उम्, उम्,
तपाईँहरूको गाउँ बस्तीमा बाटो चाहियो हो, बाटो अत्यन्त भाग थियो, त्यो बाटो त अब काम विनाश, काम गर्दाखेरि विकास हुँदाखेरि विकास हुन्छ, विनाश
उम्, उम्।
हामीले भन्दा पनि
हुन्छ। अनि
हामीले त्यो
हजुरहरूको जिद्दीले जिद्दीको
अब हिजो
भन्दा पनि दाइ, हामीले पहिल्यैदेखि हामीले
कारणले हो त्यो।
सुन्नु न, हिजो सुन्नुहोस् के, यहाँ तपाईँहरूको हिजो त यही बाटाको पनि अवरोध थियो त, त्यो हुन्छ नि बाटामा अवरोध, त्यो
रोकेका थियौँ, 0 पोइन्टमा हामीले रोकेका थियौँ।
एउटा कुरा होइन,
समस्या आउँछ, समस्या आउँछ, त्यसलाई
त्यो आउनु र
तपाईँको
समाधान
यो आउनुमा धेरै फरक छ।
माथिको अवरोध हुनु र त्यो माथि हुनुको धेरै फरक।
यो रोडको लागि र त्यो माथिको रोडलाई धेरै फरक छ।
किन गोरुबाटाबाट सट्टा हाल्दै घनसातिर जान्थ्यो, यति क्षति हुँदैन
होइन।
हामीले बाँसपानी हुँदै मैले हालेको मैले
यस्तो छ तपाईँको अब दुईवटा कुरा हो के, यो
तपाईँको वडा अध्यक्ष र वडा सदस्यले बिगारेको कुरा हो।
होइन, यस्तो छ, वडा सदस्यको पनि कमजोर छैन। तपाईँको सुरुमै
अहिले सदस्य आउँदै आउनु भएन यहाँ।
मैले आज बिहान उहाँ पनि बनाउन जानुभएको थियो,
अनि तपाईँले सुन्नु न,
त्यो त्यत्रो पुरै जनतै गएको थियो त्यहाँ मुद्दा गर्ने भनेर यताउता गर्ने भनेर अब सबै गएको त्यहाँबाट फर्काइदिने हुन्थ्यो कि हुँदैन थियो, त्यो हुन्थ्यो नि त।
यस्तो मुद्दा गरेर केही हुनेवाला थिएन के। अब यो तपाईँहरूको जिद्दीको कुरा हो होइन। अब क्षति भइसकेपछि क्षति नभइदिएको भए हो ठिकै भएछ भन्ने भयो, क्षति भयो, क्षति भएको कारणले यसको कारणले हो भन्ने एउटा कुरा आरोपित कुरा। अब त्यो रोक्नु पर्थ्यो त त्यति बेला के तपाईँले
त्यतिखेर त्यो मिलेर यताउता गरेर ठुलो बराल त गरे त अनि अहिले के गर्ने?
त्यो विषयमा कोही लाग्या होइन। खास समुदाय यहाँकै समुदाय, आधा समुदायले माथि लिने आधा तल लिने थियो।
कहाँ साइन गरे भने के त्यो साइन गरे, कहाँ के गरे के गरे उ गर्दै
अब यसमा के भने बाटो जानु चाहिँ पर्थ्यो, हेर्नुहोस् है,
बाटो स्पेसल यहाँको रोड लिने बाटो
चाहिँ जानु पर्थ्यो, बाटो जानु पर्थ्यो, बाटो जानु पनि हुन्थ्यो। त्यसैले अब के हो भने हजुरहरूले
मोरै नानी यस्ता जोखिमहरू आउँछन्, धेरै ठाउँ आउँछन्।
त्यो प्राविधिक नभएको कुरामा खनिँदैन भने प्राविधिक
अब यस्तो हो कि कसरी बित्यो बितिसक्यो, आगामी दिनमा तपाईँहरूलाई अब सुरक्षित स्थानमा कसरी अब व्यवस्थापन गर्ने, यसको लागि अब कसरी राहतको प्रक्रिया अगाडि बढाउने त्यतातिर जाउँ।
अहिलेसम्म हेर्नुहोस्, तत्कालीन प्रतिकारको लागि कोही पनि आइँदैन क्या। जो हजुर
के गर्नु भइसक्यो अब
होइन, तिनीहरूले भन्न चाहिँ पायौँ क्या, कुरा कहाँनिर हो भने तिनीहरूको अधिकारको भित्र कुरा त्यो बाटो लिनु हुँदैन भन्ने कुरा जायज कुरा उठाएको थियो। तर कुरा कहाँनिर भन्दाखेरि त्यहाँको जो मेन ठाउँका मान्छेहरू हुन् उहाँहरूले जस्तो अब रोक्या पनि थियो बाटो, निवेदन दिएर एक दुईजनाले बाटो पनि रोक्नु भएको थियो है। त्यसमा के भयो भने अब बाटो चाहिँ चाहिने, माथिल्लो टोल हुँदा हामीले बैगली जुम्ला सडकको कुरा पनि उठाएको थियो होइन। हो
समुद्री ठाउँमा आउनुहुन्न कि के कारण?
होइन, कति बेला
त्यति बेला
त्यति बेला तपाईँ
अहिले भन्नुभयो हेर्नुहोस्, पहिरो आउँदाखेरि ल वडा अध्यक्षलाई फोन आउनु भन्दा कहाँ डाँडा आउँछु हो कि नै? एउटा कुरा तपाईँ डाँडा गएर त्यही त, अनि तपाईँ घरमै हुनुहुन्छ कि हामीलाई के थाहा, प्रमाण छैन।
रोडले गएको हो र यस्ता
बेकुब होइन नि त यस्तो अवस्थामा फोनबाट गर्न सक्नुहुन्छ नि त, फोनबाट गर्न सक्नुहुन्न अहिले
त्यो त भयो, के होइन, फोनबाट गरेकै नगरेर आउँछ यार मान्छे यहाँ।
त्यही त,
होइन, हिजै आउनुपर्छ भन्ने केही छैन कि, ढिलै गरे भए पनि आइपुग्यो।
उद्धार टोली त आएन नि।
अनि मान्छे उद्धार पनि तपाईँहरू आफै पनि उद्धार हो कि, तपाईँ समाजमा पर्दा मान्छे मऱ्यो भने फाल्न त जान्छ, त्यही उद्धार हो।
पुलिस आर्मीवाला
प्रहरीलाई तपाईँको मैले फोन गरेर तुरुन्त त्यहाँ जा भनिसकेपछि हामी जान्छौँ सर भनेर
पहिला झर केही छैन, हाम्रो जिम्मा दाइले लिनुभयो, यो बस्ती कसरी उठाउने अब त्यो पहिला जे भयो भयो, अब हामी कहाँ बस्ने के खाने सब दाइले जिम्मा लिनुभयो, अब दाइले गराइदिनु।
धेरै कुरा क्षति भएको छैन, बरु क्षति भएन त्यो कुरा राम्रो कुरा भयो होइन।
हेर्नुहोस्, यो जग्गा हेर्नुहोस्, अनि घर हेर्नुहोस्,
कुरा सुन्नु क्या, धेरै यो क्षति जो मानव क्षति भएन सबैभन्दा ठुलो कुरा यही हो होइन, यही कुरा ठुलो कुरा भयो। जग्गा जमिन पहिरो त जान्छ त, अस्ति हेलमको हेर्नुहोस् त।
पूर्ण रूपमा भइसक्यो हो, अरू के क्षति
हामी अहिले मानवीय क्षति भएन भने मानवीय क्षति हुन्थ्यो भने यहाँको समुदाय
अब एकचोटि
जे भए पनि जस्तो
अब रोक्नु यता सुन्नुहोस्। हिजोको दिनमा के भयो भने बडालेखको एयरपोर्टको विषयमा हामी जिल्लाको हाम्रो बिए साहब लगायत हाम्रो प्रमुखज्यू हामी
जिजोबाजादेखि ढुङ्गो समेत नखसेको ठाउँमा सडकले बस्ती उठाएको स्थानीय कालीकामीले बताइन्। सडक निर्माणकै क्रममा यहाँ सडक खनिदिनुहोस् भनेर बिन्ती गर्दा समेत समितिले अठेरी गरेको उहाँले बताउनुभयो।
आमा, तपाईँको घरमा यत्रो क्षति भएको छ, माथिबाट धेरै ठुलो पहिरो आएर क्षति भएको छ, तपाईँ कहाँ हुनुहुन्थ्यो पहिरो हुँदा जाँदाखेरि?
म घाँस गएको थिएँ।
घाँस जानुभएको थियो। अनि घर आउँदाखेरि घर यस्तो देख्नुभयो?
घर आउँदाखेरि यस्तो देखेँ।
अनि त्यसपछि के भयो त तपाईँ?
के हुँदो, नाति भयो बड्डा भयो, म त मरिगए पनि हामी त चिच्या कलै आउनु इच्छा आएका छाचरीका चप्पल आउने पुरिया छन्, कसैका केही पुरिया छन्, आउनु जुत्ता चप्पल केही छैनन्, त्यसै खाली खुट्टा।
घरमा कतिजना हुनुहुन्छ?
घरमा त अब हामी त अब कतिजना, मेरो त 4 छोरा छन्, 4-5 बुहारी छन्, 10वटा नानातिना छन्।
भनेपछि सबैजना यहीँ हुनुहुन्थ्यो?
सबैजना छैन।
अनि
साइला परेल काठमाडौँ छ, माइलो छोरो काइलो छोरो बाहिर छ, जेठो छोरो पनि बाहिरै छ।
अनि तपाईँ घाँसबाट आउँदाखेरि घरमा पुग्दाखेरि तपाईँको नातिहरू नातिनाहरूलाई के कस्तो के असर परेको थियो?
केही असर परेन, असर परेन, असर पर्ने रहेछ, पऱ्यो कहाँ जोग्य छन्, यहीँ म्याउ गरे।
केही भएन है। भनेपछि पूर्ण रूपमा तपाईँको घरमा क्षति भएको के हो, के के क्षति भयो हजुर?
छेदी अब कति चार पाते गहुँ सुकाइकन यहीँ राखेको थियो, त्यो पेटीमा उसरी बगाइ लिँदैछ।
हजुर, अनि अरू?
अनि अरू एउटा डबारा लिँदैछ, एउटा मोबाइल लिँदैछ। डबारा त यतिबाट फाल्यो भने उयो माटोको थैला सोधै त्यति फालिदिएको छ। अब के गर्नु,
अब तपाईँको घर पनि भत्कियो, तपाईँको सबै कुरा बस्ने ठाउँ छैन।
भत्कियो छैन।
अब अहिले तपाईँ कहाँ बस्नुहुन्छ?
हामी त कहाँ जाने, हामी त बलि बेली अनि मान्छेले कसैले बिरामी बोकी लिइदियो, कसैले अक्सिजन बोकी लिइदियो, अनि हामी त स्कुल बस्यौँ, स्कुल बस्यौँ।
स्कुल, यहीँको स्कुल, स्थानीय स्कुलमा बस्नुभयो?
यस्तै स्कुल।
के गर्नुभएको छ? तपाईँको खाना पनि कता लगिदियो भन्नुहुन्छ, अनि कसरी म्यानेज गर्नुभएको छ खानेकुरा?
खानापिना त हामी बेलुका खाएका छैनौँ, खाने खाएका छैनौँ, खाएको छैन,
खानु भएको छैन? अनि घरमा त्यो खानेकुराहरू बगाइलगेपछि तपाईँहरूसँग अहिले खाने छैन। हिजो बेलुकादेखि अहिलेसम्म कसरी खानु भएको छ?
खाना खाएका छैनौँ, चुलोमा आगै छैन, अब कहाँ गई खाने, बसेका छौँ यहीँ, खाएका छैन।
खानु भएको छैन? भनेपछि तपाईँको बाख्रा पनि क्षति भयो।
बाख्रा खोरो बगाइ लिइदियो, बाख्रा कहाँ मुन्टा पुरिया, बाख्रा तान्यो पुरिया, बल्ल तान्यो उच्यो, बल्ल अँगै त्यस्तै छ उच्यो।
अनि अब भन्नुहोस्, अब तपाईँलाई चाहिँ के भइदिए भए हुन्थ्यो जस्तो लागिरहेछ? अब राहतको पहल हुन्छ नि।
त के भइदियो अब उनीहरू हाम्रो त अब दिन गएका छोरापट्टिले अब बल्ल कहाँको क्या गरे कहाँ क्या गरे हाल्यो, घर धप्किगयो, अब कता बस्ने हुन् कता खाने हुन्।
हजुर
अनि अहिले हामी नै अन्टो सन्टो छ, बेलुका साँझ के भने बड्डाले आखिरी मर्नै पर्ने थियो भने यो दुःख पाउनुभन्दा त्यही रेलाउनु परिकन मरिजा भए गरे आनन्द हुने थियो, छोरोले रात पर्ने थियो पनि।
भनेर बुवाले भन्नुभयो है।
बेलुका नाति पनि मरिजान्थ्यो अरे, आफू पनि मरिजान्थ्यो भने के भन्दा के त्यसै बसेका छौँ।
हजुर
अब काइँली बुहारी यिनी हुन्, म अहिले छोरो चाहिँ त्यही हो, जेठी बुहारी त्यो सामान ओसारेर लिनु बिहानै साइलाका बेला काठमाडौँ छन्।
हजुर,
बेलुका बेलुका त्यो कता खानु कता खानु छ कता पिउनु छ, छोराबरी एकातिर छन्। भले कोही गाउँघर छोराछोरी केटा सब फालिदियो बाहिर फालिदियो, सामान सामान चाहिँ आउनु त्यसो थुन्किआएका छन्। उही वहाँबाट अर्का छोराले फोन गर्छ, अर्का छोराले फोन
सबै छोराहरूलाई खबर गर्नुभयो?
खबर गरेको छ।
अनि के भन्नुहुन्छ उहाँहरूले?
साइलो वहाँ काट्नु गाडी लाग्यो, 3-4 दिन भएको गाडी जुम भइरहेको छन् भन्छ, भोलि ऊ पनि जहाजमा त्यो आउँछु भन्छ।
हजुर
काइलो बाहिर छ, साउदीमा छ, ऊ पनि हुन्छ।
हजुर,
जेठो अहिले अब अहिले आउँछ 12 बजे, सुर्खेत सुर्खेतबाट आउनु लाग्छ।
कति सुर्खेतबाट आउनु लाग्नु भएको छ भनेपछि निकै।
मुद्दा गर्नु त पहिला के हो भने बाबु, हामीले अब चाहिँ त्यो दुईवटा ढुङ्गा आयो पहिला सोचनमा आउँदाखेरि हामी मुद्दा गर्न गयौँ र जिपर्का गयौँ, जिपर्काबाट फेरि जिर्काबाट प्रशासनमा पठाइदियो। प्रशासनमा पठाउँदाखेरि हामी डेप्सी अनि सिँढी ल्याइकन आउन लाग्यो, तयार भए मान्छे नै त्यो अध्यक्षले हामी बिहा भइगयो, अनि उहाँ गइकन के काम छ र हामी बिहा भइगयो, म बिहा भइगयो भनिकन रोकिदिया त्यही।
को अध्यक्षले, यहाँको अध्यक्ष वडा नम्बर 2 को अध्यक्ष
कालीबहादुर हामी बिहा भइगयो, त्यो उहाँ लिन पाइँदैन, उहाँ जाने काम र हामी जाने काम यो गयो, हामी जो गरे पनि हामी गर्छौँ, जो परे पनि हामी गर्छौँ।
उहाँले चाहिँ के भन्नुभयो अरे?
तपाईँ घर नगरे त छेदी नभए त अहिले किन भयो त छेदी? छेदी हुन त आज डाके पनि नआउने, अझ आएको छैनन्।
भनेपछि मुख्य कारण चाहिँ यो सडकले नै गर्दा भएको होइन?
सरकैले गर्दा नत्र जिजु बाजे पातामा त्यो नआएको ढुङ्गो एउटा ढुङ्गो आएको यो त यहाँ चाहिँ बस्ती किन बस्थ्यो?
योभन्दा सडक बनाउनुभन्दा पूर्व त्यस्तो केही भएको थियो अहिलेसम्म?
नै केही भन्नु केही एउटा ढुङ्गै लडेन, एउटा ढुङ्गै लोटेन।
केही पनि भएन है। सडक बनाउँदाखेरि माथिबाट ढुङ्गा आएको थियो के कस्तो थियो कन्डिसन
ढुङ्गा त दुईवटा ढुङ्गा यति बसेका छन्, त्यसै छन् दुईवटा ढुङ्गा पहिला बनाउँदा।
पहिला बनाउँदाखेरि?
हामीले त्यसै बेला बनाउने के अरे नगर बाबै, तिनका गोरा समाते मैले नगर मेरा भगवान् हो, नगर मेरो सब मरिजान्छन्, मेरो त्यहाँ त्यो सब बस्ती बास उठिजान्छ, पहिला मेरै घर नोक्सान हुनेछ भन्दाखेरि हुँदैन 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 दिदी भन्ने अध्ययले उनीहरूले हुँदैन दिदी, त्यो कामै हुँदैन, त्यो हामी बिग्रिन दिन्नौँ, हामी जो भए पनि हामी गर्छौँ अब भनेर अब म हर्नुसम्म हर्याउ, मेरो भाउपति लगाइदिएन। यहाँ चाहिँ हाम्रो यो दलित देखिकन यिनीहरूले गरेका छन्, यो भरि दलितको गाउँ हो, यिनीहरूले के गर्ने थियो भने यिनीहरूले गर्ने रहेछ कि भोलि कहिले गर्ने रहेछ भन्ने हाल थाहा अहिले।
अनि अब तपाईँहरूको राहत व्यवस्थापनको लागि तपाईँहरू के छ माग?
राहत व्यवस्थापनको लागि के छ माग तपाईँको? सहयोग
सहयोग त कसैकै छैन।
अब कहिले गरिदिए भए के गरिदिए भए हुन्थ्यो जस्तो लागिरहेको छ तपाईँलाई?
त्यही त।
अब एउटा घर बनाइदिए भए हुन्थ्यो कि भन्नुहुन्छ कि अथवा राम्रो ठाउँमा जग्गा के छ?
त घर त अब मैले त क्या गरेँ, चार भाइको घर हालेँ, मेरो चार भाइ छोरा, मेरो चार भाइको घर हाल्दाखेरि अहिले तिनी घर मेरो छोराबारी बस्न पाउने भइगयो। म के गरौँ अब, मेरो हाल्ने शक्ति छैन, अब म के गरौँ?
कतिवटा जम्मा घर कतिवटा क्षति भयो हजुरको?
घर त दुईवटा क्षति भयो, अब दुईवटा क्षति भयो।
दुईवटा घर क्षति भयो।
अब तिनवटा पनि उचा आएको टोइलेट गयो, उचा सल्लाह धम्की मरिगया।
25वटा चल्लामध्ये 4वटा चल्ला छन् भन्छन्, त्यो चल्ला कता गएका छन्? त्यहाँ तोपिएका छन् कि
हजुर, भनेपछि एउटा माथि पनि एउटा घर गएको छ, त्यो पनि तपाईँकै हो?
माथि ओलीको, त्यो ओलीको घर
ओलीको घर हो। एकछिनपछि हामी त्यहाँ पनि जान्छौँ। अरू त केही क्षति भएन, त्यो घर चाहिँ पूर्ण रूपमा क्षति भएछ होइन?
दुईवटा डबरा कता दिप्च्या कता लोट्या भएर गया भन्छन्। अब यतिबाट फाल्यो, अब स्वाचैले खाएका। अनि यो आँगन इच्छा चाख्लै चाख्लो आँगन हो, त्यहीँ गुँगो थैलो सुहाइने यति राख्यो, यो थैलो यता फाल्दैछ, गुँगो थैलो कता तोप्यो। के
मेरो नाम नरेश विक हो।
हजुर
हामीहरू अब यो तलतिर त यो टोटलै बस्ती नै दलितकै बस्ती हो होइन।
हजुर,
हामीले अब यो गर्नु लाग्यौँ, रोड लिँदाखेरि मुद्दा गर्न धेरै प्रक्रिया गऱ्यौँ, यताउता गऱ्यौँ। अब दलितमा हेर्ने सक्नु धेरै खोजेको हुन्। अब अहिले जुन उस्तै परिआयो माथि, अब रोड लिन नदिएको पहिला नै हामीले होइन धेरै मुद्दा सद्दा गऱ्यौँ, कृति छैन के के हानेर यताउता गरेर पनि लिइसक्यो। लिन कुरा लिइसकेपछि पछि मुद्दा गर्न जाँदा पनि अब गर्नु दिएनन् क्या। दलित भनेर धेरै हेर्ने सक्न खोजे, अब के गर्ने यसको लागि नदिएको।
ए मुद्दा गर्न नदिया हो? अनि के हुन्छ अरू मुद्दा?
अब मुद्दा अब जस्तो छ यताउता जे भए पनि केही हुन्न, भए पनि हामी बेहोर्छौँ यताउता गर्छौँ भनेर यो कालीबाबु ओलीले नै भनेको हो अरे होइन, हाम्रो वडा अध्यक्ष। अनि त्यस पछाडि अब मरे मर्छन् भनेर ढुङ्गा खसाल्ने माथिबाट पुरै ढुङ्गा खसाल्ने यताउता गरेर माथि भ्याक्कै स्याक्को पनि रोकेको हामीले, रोक्न दिएन होइन। हामीलाई मेन कुरा नै अब दलित भनेर नै हेर्न खोजेन होला होइन, गर्न हामीले केही नै सकेनौँ। दलित अहिलेसम्म चपेटामा रहेछ भन्ने कुरो मैले अहिले बुझेँ क्या बल्ल।
अब तपाईँ चाहिँ दलित हुनमा नै चपेटामा पऱ्यो भन्नुहुन्छ र अर्को कुरा तपाईँको पनि यति धेरै क्षति भएको छ होइन? अब त यो क्षति चाहिँ कसरी पूर्ति भइदिया भए हुन्थ्यो जस्तो लाग्छ हजुर?
अब यो त अब सरकारले अब के हुन्छ अब हेरिदिएर यताउता गरेर होइन। अब यत्रो बस्ती छ, बस्ती नै अब बाहिर गएर बसिरहेछ, अब यत्रो छ, कहाँ लिएर बाँध्ने, गाई पशुहरू धेरै छन्, कहाँ लिएर बाँध्ने, मान्छे कहाँ बस्ने। अहिले नै हिजोदेखि नै अब बस्नेको बास छैन, केही छैन होइन। अहिलेसम्म कसैले हेरिदिएकै नै छैन नि त।
तपाईँ यो घरको चाहिँ छोरा हुनुहुन्छ होइन? अर्को कुरा तपाईँ यही घरमा बस्नुहुन्छ कि तपाईँको अर्को नजिकै घर?
छोरा हो, माइल छ, मेरो घर यहाँनिर छ।
तपाईँको घरमा त्यस्तो क्षति त केही भएको छैन?
मेरो घरमा त्यति क्षति भएको छैन,
त्यहाँसम्म पुग्न त खोज्यो तर क्षति भएन।
पुग्न खोज्यो।
यो जो पहिरो आयो नि, यो आउँदै गर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो, यो सम्बन्धी के छ जानकारी?
म यहाँ थिइनँ, फेरि म काम गर्न गएको
यो त अहिले आयो मान्छे
पहिरो आउनु तपाईँ आउनुहुन्थेन?
थिएँ, काम गर्न गएको थिएँ।
आएपछि यस्तो अवस्था देख्दाखेरि के भयो त?
राति आउन खोजेको, अब राति अब जङ्गलमा काम गर्न गएको, अब राति आउन खोजेको, राति अब पानी त्यत्रो परेको थियो, कसरी आउने भएन, त्यही भएर बिहान आएको म।
बिहान आउनु, बिहान आएपछि यस्तो देखेपछि अब आफूलाई पनि।
बिहान आएर हेरेको अब है अहिले अब यो रोड अब यो भइसकेको थियो, भइसक्यो भने अब यो अब कस्तो भयो भने पूर्वाधार पनि त्यस्तै छ, पूर्वाधारको बजेट हो होइन, पूर्वाधारले हालेको हो बजेटहरू। अब फेरि अहिले मसिन नहालिदिनु पर्ने थियो, अस्ति भर्खर हालेर गएको, पहिला त अड्डिरहेको थियो क्या, त्यो फेरि अस्ति भर्खर फाल्दै हुनाले अनि त्यसरी आएको।
तपाईँले हेर्न ल्याउनु
तपाईँको नाम के हो?
दलेको नि
दलेकामी हो। अनि तपाईँको घर चाहिँ यस्तो पूर्ण रूपमा क्षति भएछ, त्यो अवस्थामा तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्यो अवस्थामा म गरेको थिएँ।
घरै थिएँ। तपाईँ त शारीरिक अपाङ्ग पनि हुनुहुरहेछ, अशक्त पनि हुनुहुरहेछ होइन, बिरामी हुनुहुरहेछ है।
बिरामी भन्दा त
अनि तपाईँ घरभित्रै हुनुहुन्थ्यो?
भित्रै।
अनि के माथिबाट पहिरो आइरहेको थियो, अनि तपाईँ कसरी बाँच्नुभयो त?
ए बाहिर मान्छे चिच्याउनु लाग्यो, अनि बाहिर हेर्दाखेरि उहाँबाट आयो।
तपाईँ आफू देख्नु भएको थियो आउँदाखेरि?
आफूले देखेँ, आफूले कला हालेर बाहिर आएर देखेँ। पछि बोले दाँतै निक्लेर देखेँ, तपाईँ निक्ले।
तपाईँ एक्लै हुनुहुन्थ्यो कि तपाईँसँग तपाईँको छोराहरू बुहारीहरू?
एउटा नाति थियो सानो,
सानो नाति थियो होइन, त्यसलाई कसरी बचाउनु भयो त तपाईँ?
बोलै काखमा चेपीले
तपाईँ हिँड्न सक्नुहुन्थेन त्यहाँ है, तैपनि बाँच्नुभयो तपाईँ।
बाँच्यो।
अनि तपाईँको अरू के के क्षति भयो तपाईँको?
क्षति त अब धेरै भयो। अनि एउटा छोरा घरै भत्किगयो, सरसामान तोपिगयो।
हजुर
यो अर्को छोरा पनि आएन, वरिपरि भल्ले पुर्याइल्यो, छन् मात्रै छ, अनि
हजुर, भनेपछि दुईवटा छोराको दुईवटा घर भत्काएर लगिदियो बाढीले।
लगिदियो।
तपाईँले पहिरो आएको थाहा पाउँदा बाँच्छ जस्तो लाग्थ्यो कि के थियो त्यति बेला?
ए उयो बाँचिँदैन भन्ने लागेको थियो।
त्यस्तो केही आश गर्नु भएन तपाईँ,
नाइ, म त बेहोसैमा निस्क्यो।
बेहोसमै निस्किनु भयो है।
अनि आफै बाँच्न धौ, नातिलाई कसरी बचाउनु?
के गर्ने, बल्ल काखमा चेपिन लतातिर ल्याएँ तपाईँ।
हजुर,
अनि ऊ पनि साथैमा थियो,
भनेपछि तपाईँको छोरा बुहारीहरू सबै कोही पनि हुनुहुन्थेन।
कोही नै।
तपाईँलाई याद छ त्यो कति बजीतिर हो?
त्यो लगभग 4 बजे 3 बजीतिर होला हिजो,
हिजो 4-3 बजीतिर हो भनेपछि सबेरै रहेछ होइन?
त्यस्तै।
अनि के छ त तपाईँको यस्तो भइसकेपछि पुलिस प्रशासनलाई कसरी खबर गरिदिनु भयो कि के हो, खास के भयो?
सबेरै सबै गर्नुभयो, आउनुभयो।
गरेपछि आउनुभयो त? आएर के के गर्नुभयो?
अरू अनि पत्रकार जस्ता दुईवटा पत्रकार पनि प्रहरी पनि दुइटा आएका हुन्।
आएका हुन्। के के गर्नुभयो?
केही गर्नु भएन,
अनि घटना मुचुल्का बनाउनु भएको थियो?
मुजुलको आज भयो त्यहाँ, आज भयो।
आज भयो। पूर्ण रूपमा क्षति के के भयो जस्तो लाग्छ हजुरलाई? एउटा त घरै भयो होइन, दुईवटा तिनवटा घर एउटा पूर्ण रूपमा भत्कियो होइन, त्यसपछि भित्र चाहिँ के कति क्षति भयो?
फेरि त खोइ मैले त केही थाहा छैन। उतापट्टि आउँदा सबै गएको, यतापट्टि पनि आएन। खाना खाने ठाउँको सामानबाट त्यहीँ तोकिएको छ, अरू पनि थाहा छैन।
अब तपाईँ चाहिँ तपाईँको सबै क्षति भयो, मान्छेलाई मात्रै क्षति भएन, बाँकी सबै कुरा क्षति भइसकेको छ होइन।
भएन।
अब तपाईँको राहतको लागि के भइदिया भए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
त भइदियो भए हुन्छ जस्तो लाग्ने भयो भने।
कस्तो के के भइदिया भए हुन्थ्यो जस्तो लाग्छ?
मुख्य कुरो त हामी न अब घर बस्ने बास धप्किगया, घरबास भइदियो गराइदियो हुने हो, अब अरू के गर्ने।
हजुर, तपाईँको योभन्दा माथि त्यति खासै भिरालो जस्तो देखिनँ, त्योभन्दा माथि एउटा रोड रहेछ होइन?
यो रोडले गर्दा भइया हो,
होइन, तर मुख्यतया रोडले गर्दा तपाईँको घर भत्किया हो त?
रोडले हामीले नगरे पनि धेरै गऱ्यौँ।
रोडले गर्दा है? हजुर,
पहिला जिब्रकामा गयौँ, जिब्रकाले प्रशासनमा सिकायो, वहाँ गयौँ, प्रशासनले अध्यक्ष न फोन गर्दाखेरि अध्यक्ष पठाउँदाखेरि बाइकमा आयो, बाइकमा गयो।
भन्नुपर्ने भन्नुभयो।
हामीसित सम्पर्क धेरै गरेन। आइसकेपछि उनी समिति बोलाउने हो, हामी बसालिकन केही राय गर्नुपर्नेमा बाइकमा आउने, बाइकमा गइजाने। अब म गरिहाल्छु, म बनाइहाल्छु, म गराउनु पठाउँछु भनिकन भने त्यहाँदेखि केही वास्तै भएन।
हजुर, त्यसपछि केही वास्ता भएन अनि एक्कासी यो दिन देख्नु।
हाम्रो दिदीले फोन हान्नुभयो हो यहाँदेखि, पानी ठुलो परिरहेको थियो। म त्यो अब एक्कासी त्यो मा छोरा पुरिगए आमा छोरा पुरिगए भन्दाखेरि मेरो त्यहाँ ऊ पनि थिएन होइन, त्यसरी फोन गयो त्यहाँ। अनि त्यतिकै दौड्यो, हामी दुई भाइ दौड्यो हो। अनि त्यसपछि हाम्रो यहाँको अवस्था चाहिँ यस्तै छ।
यस्तो अवस्था देखेपछि तपाईँलाई कस्तो भयो?
महसुस त अब गाह्रै छ अहिलेसम्म, के गर्ने होइन, सरकारले हेरेर अब राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ हामीलाई।
अनि के छ, घरमै बस्नु भएको थियो कि बाहिर?
घरमा दिदीको घरमा बसेको छ, आफ्नो घरमा त अब यस्तो अवस्था छ के अरे बस्नु।
आफ्नो घरमा।
हिजो नै गइसक्यो, सामान सबै माथि ओसारिसकेको हो। अहिले उता टोली पनि आएको थियो। अब यस्तै छ के गर्नु।
प्रहरी मुचुल्कामा के के गर्नुभयो तपाईँलाई केही थाहा छ?
अब मुचुल्कामा चाहिँ घरको क्षति विवरण लियो, शौचालय लियो, अनि बाख्राको गोठ लियो, अनि बाख्रा चाहिँ ल्यायो, मरेको यति अनि घाइते यति भन्ने।
छोरो, के नाम हो तपाईँको? के नाम हो? हजुर, हिजो पहिरो लड्दाखेरि कहाँ हुनुहुन्थ्यो? चोट लागेन हो र? हाम फालेर जानुभएको? ए, मम्मी कहाँ हुनुहुन्थ्यो? मम्मी अनि बाबा? बाबा कहाँ जानुभएको थियो? ए, अनि खाना खानुभयो अहिले? खानु भएको छैन? कहाँ बस्नुहुन्छ तपाईँ? कहाँ बस्नुहुन्छ अहिले?
राति कहाँ बस्थे रे?
तपाईँ घर त भत्कियो त, तपाईँ घर त भत्कियो त अहिले।
राति सानो पहाड भन्दै
सेमीपार जानुभएको?